आमा डराएको, किन डराएको र हजुर? त्यसै टोक्छ नि, टोक्छ नि, टोक्छ नि यसले, टोक्छ नि यसले। छट्न त आमा, ल ल, हाल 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 हाल। ए टोक्दै। अब यहाँ माथि अब भूत छ, ऊ च्यानै जान्छ त्यहाँ माथि। अब कहाँ जान लाग्यो हजुर?
दाउरा खोज्न, माछा मार्न
दाउरा खोज्नु, माछा मार्न। खै माछा मार्ने कुरो खै
उयो छ।
के छ?
परासी अनि झोला।
अँ ए ल ल ल रोक्ने। यो साथीहरू, यो चाहिँ हाम्रो यो प्या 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 बजाउने कुरो हो क्या। यो चाहिँ हामीले सानोमा बाख्रा मार्न जाँदा यस्तो बजाउँथ्यौँ होइन। मैले पहिला पनि एउटा भिडियोमा बनाएर देखाएको थिएँ नि त यो होइन। कमिला लागेको छ यार यो के यो। अनि जङ्गलमा होइन, अनि टाढा कोही छन् भने होइन, अब आफ्नो कोही छन् भने टक्क बोलाउन पनि हुन्छ कि, यसले प्या गरेर बजाउन पनि, बजाएर होइन थाहा पाउँछन् नि त होइन, बजायो भने क्या यसरी। ल ल ल, यहाँबाट चाहिँ अब म यो प्याप गर्ने बजाउँछु, बनाउँछु। अनि हामी चाहिँ अहिले जङ्गलमा दाउरा खोज्न जान लागेको। ओए बल्कम खसेछ बल्कम यार, centre fruit. Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ हामी बाबा आमा म भएर चाहिँ जङ्गल पस्न लागेको, किनकि तिहार आउँदैछ। तिहारको लागि भनेर दाउरा चाहिन्छ होइन, रोटी पोल्न पऱ्यो, मासु सासु पकाउन पनि पर्छ। त्यही भएर दाउरा खुल्न चाहिँ खुले छैन होला, तर धेरै जस्तो मान्छेहरू चाहिँ हिँडिसकेका छन् क्या दाउरा खोज्नको लागि भनेर होइन। हामी चाहिँ दाउरा प्लस माछा मार्ने, गङ्गटा मार्ने भनेर हिँड्न लाग्यो। के कस्तो हुन्छ सबै देखाउनेछौँ। घर चाहिँ बहिनी, बुढी, छोरी छ, तिनीहरू त ल्याउनु भएन नि त होइन, फुच्चाफुच्ची छन् बिचरा। अनि आज चाहिँ हामी तिनजना भएर आउनु लाग्यौँ। अरू पनि सबै धेरै जस्तो पसिसकेका छन् जङ्गलमा, के कति दाउरा भेटिन्छन् सबै देखाउने छौँ। माछा मार्ने मार्ने छौँ, पाइयो भने यदि, पाइएन भने त अब त्यही हो, खालि हात फुस्सा फर्किने होइन। अब हामी चाहिँ यो बल्ल इन्ट्री हो यहाँ चाहिँ हाम्रो। अनि हामी चाहिँ अझ टाढै पुग्ने हो कि अझै, यो त बल्ल इन्ट्री हो यहाँ, यो वन जङ्गलको ऊ हो यो, यहाँबाट पस्ने हो बल्ल है त साथीहरूलाई।
अनि
यता माथि चाहिँ च्यानघारी छ। ए यहाँ त च्यानघारी त थुप्रै छ साथीहरू यार, तर
कहाँ हो त्यसमा?
छ नि कति धेरै छ यहाँ च्यानघारी हो उता उतापट्टि। तर अब तिनजना आएपछि त डर त लाग्दैन। पहिला पहिला आएर हामी मनिषा र म बुढाबुढी भएर यता यो यस्तो त्यता त्यता एक्लै दुईजना मात्र आउँथ्यौँ कि दाउरा लिनको लागि भनेर होइन। दाउरा कति चाहिन्थ्यो यार, पहिला ग्यास थिएन। बाघ सागको त केही डर त त्यति हुँदैन, भूतको नि त्यति हुँदैन, डराउनु त दिँदैन। अहिले ठ्याक्क 11 11:30 भयो होला, 12 बज्यो भनेको मेन डराउने टाइम हो, डराउने दिन टाइम। त्यही बेलामा आएको हामी चाहिँ दाउरा खोज्नु भनेर। अहिले
ल
साथीहरू हामीले चाहिँ यो काट्न जान लाग्यो है। अब यता देखाउन त
ल ल, त्यसो लाग्छ। अब मलाई लाग्छ थियो टाउकोमा
लाग्दैन लाग्दैन लाग्दैन।
बोला खान्छ यता हो त्यसो त्यसो ऊ त्यसलाई पनि थाहा छैन है। ऊ यो ढ्याक्रा धुना
बाबा उता जाने पहिला, उता न अहिले आउँदा लिएर जाने यसलाई
अरूले लैजान,
लान्न, आउनु ल उता जाउँ। अब चाहिँ हामी माछा मार्ने ठाउँतिर आइसक्यौँ होइन। चिसो पानी हो यो, यसलाई चाहिँ चिसो पानी भन्छ। आउनु।
अरूले बचाएर राखेको होला नि दाउरा त।
अँ यो चाहिँ अघि काटेको, यो चाहिँ होइन, यो चाहिँ अघि काटेको हो, यहाँ नराख्ने अरे। अब हो त्यतै जाने माछा त्यतै खोज्ने, पायो भने पायो माछा, पाएन भने त्यतिबाट डाँडा उक्लेर अनि त्यतै भारी हालेर त्यतैबाट घर जाने अरे क्या। त्यही भएर यहाँ छोड्यो भने अहिले त्यही तल फर्किनुपर्छ त्यत्रो भारी लिएर। अनि फेरि कसैले चोरिदियो भने पनि फेरि झ्याउ हुन्छ, त्यही भएर बोकेर लिएर हिँड्न लाग्यो।
कति गर्न अनि
गङ्गटाहरू पाइन्छ क्या।
सबैले मारेर
ल माथितिर हिँड्नु न थोरै, त्यहाँसम्म जाने, पाइयो भने पाइयो, पाइएन भने दाउरा खोजेर जाने।
उहाँ जाने
हामी चाहिँ साथीहरू यता के हो माछा त भोटीहरू अब ऊ छोपाउनु गएको, यहाँ मान्छेहरूले यस्तो बनाएर छोपेर मारेर लैसक्यो होला। हामी चाहिँ बल्ल आएको छौँ कि पानी धेरै रहेछ कि गाइज साथीहरू, त्यही भएर हेर्नु त।
सबैले मारेर ल्याएको खै त छैन माछा त।
ऊ गङ्गटा हो, टोक्छ होइन, टोक्छ यसले
समाल ए बस न।
है।
हजुर।
ए
लिएर पलाएको
एउटा पहिलोचोटि एउटा पाइएछ, यो हाल्नु एउटा गङ्गटा पाइयो। अब म पनि हात हाल्छु, भिडियो बनाउनु होइन धेरै, यति भएपछि बल्ल भिडियो बनाउँला होइन। मैले नि पाएँ गाइज एउटा सानो, बाबाले भन्दा नि सानो पाएँ कि मैले चाहिँ। ए टोक्दै ओए टोक्यो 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 न ओठै सुनाइदियो त बर्बाद हुन्छ। वेट यहीँ हो अघि पाएको एउटा चाहिँ मैले। ए यता हेर्नु त बा, यो भेट्टा यस्तो मात्र भेट्टायो कि यो मोरे, यो गनाखा गनाखा यो त हेर्नु त, हेर्नु छैन।
बस्छु कि। ए रहेछ।
अझै छ होला।
मैले पनि त्यहाँ छ होला भनेको छु मैले।
ए
मैले भनेको
टोक्छ नि टोक्छ नि टोक्छ नि यसले, टोक्छ नि यसले। छट्नु त आमा, ल ल हाल हाल हालम हालम हालम। ल त्योभन्दा टोकेन। भेट्यो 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 भेट्यो।
झोलामा हालिहाल्ला।
ए ठिक नि, 4-5 वटा भयो बल्ल। ल ल ल ल ल खल्नु खल्नु।
ल
यहाँ चाहिँ हाम्रो बाबुले भेटेछ नि एउटा, फेरि एउटा भेट्यो होइन। खै रोक्ने,
ऊ ए ऊ ऊ ऊ ल ल ल
खै ठुलो छ खै। ए
मार न
पार्नु पार्नु, टक्क पार्नु पार्नु छिटो। ए
ए
पुग्यो।
मार न मार ल
ल अझै छ होला यहाँ, बच्चाहरू छ होला यसको,
झर्दैन चाहिँ मलाई त्यस्तो
यसको बच्चाहरू छ होला हेर्नु
भन्दै यहाँ ठुलो ढुङ्गा पसेन।
त। साथीहरू हामीहरूले चाहिँ होइन 5-6 वटा चाहिँ जम्मा 5-6 वटा भेटियो। के भन्छ त्यसलाई, गङ्गटा होइन।
त्यसलाई अब फ्राई गरेर खाए नि भयो तेलमा हालेर, नत्र अब पोलेर अचार बनाएर खाए नि भयो। अब अरू चाहिँ भेटेन क्या, माछा त एउटा नि भेटेन, धन्न गाउँबाट अलिकति भयो भने भेटियो अचार खानको लागि भनेर। अब चाहिँ हामी फेरि अब जङ्गलतिर माथि चढ्छौँ डाँडातिर, अनि दाउरा साउरा खोजेर फेरि अनि घरतिर चल्दिने। अब चाहिँ हामी कता चढ्न लाग्यो भन्दा यो चाहिँ दमाई डाँडा हो। यहाँबाट माथि चाहिँ यता दमाई डाँडा भन्ने छ होइन। अनि यता चाहिँ गुरुङ तामाङ दमाई मगरहरूको चिहान छ कि यहाँ माथि चाहिँ। डराउनु दिन्छ घरिघरि त। अस्ति नै पहिला हामी सानोमा होइन, यहाँ तलपट्टि हाम्रो गाउँमा पानी घरिघरि सुक्थ्यो कि होइन, त्यो बाढी आएको बेलामा यता त्यो के भन्छ पाइपहरू बगाउने यता हुँदा प्रब्लम हुँदाखेरि क्या यतातिर चिसो पानीमा पानी लिन आउँदा राति राति पनि लिन आउँथ्यौँ क्या। उहाँ माथिबाट माटोको ढुङ्गा खसाल्ने उ गर्ने गर्थ्यो क्या, डराउनु दिन्थ्यो राति राति यार, यस्तो डेन्जर डराउनु दिन्थ्यो कि पहिला हामी सानो हुँदा। अहिले पो सबै विकास भएन, पानीको विद्युतको सबैको विकास भयो नि त अहिले, त्यही भएर अहिले चाहिँ हामी यता आउन पर्दैन। अब चाहिँ हामी त्यति साइडतिर चढ्न लागेको है साथीहरू। अब यहाँ माथि अब भूत छ, ऊ च्यानै जान्छ त्यहाँ माथि। अब डर लाग्छ कि हजुरलाई? डर लाग्छ? यता हेर्नु न, डर लाग्दैन? परमेश्वरको विश्वासहरू उता राख्छ न उहाँ माथि डाँडामा। यता त मगरहरू राख्छ क्या, मगर तामाङ दमाई कामीहरू राख्छ त यता। दमाई डाँडा हो यो ठाउँ,
डाँडा माथि हो।
त्यही त यहाँ माथि डराउनु दिन्छ। 12 बजे हो, 12 बजे त डराउनु दिन्छ आमा।
ओहो।
त साथीहरू मैले त यसरी बोकेँ, बाबुले बोकाइदिएन मलाई यसरी होइन। आइया घुचे टाढा डाँडा। कहाँबाट चढ्ने हो? कहाँबाट चढ्ने? उता अलि उताबाट? ए हालत यस्तो भएको छ है।
गएको हुन्छ नि।
ओ च्याउ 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 के च्याउ, ओ च्याउ हेर्नु त, ओ यता हेर्नु, मसिनो मसिनो च्याउ
कति राम्रो त्यहाँ पनि। हो यो हो। यो होइन
हो।
मनी त
यो पनि यता यो यहाँ यो मसिनो मसिनो यहाँ छ, टिप्नु त।
कति राम्रो रहेछ।
यता आउनु, यता यहाँ पनि छ है, यहाँ ओ छपक्क छ यहाँ, यहाँ आउनु त।
कति राम्रो
ए यता यता यता
ओ कति धेरै
यता आउनु बा, यहाँ च्याउ छ क्या
कति धेरै कति
यता। आलु बोडीसँग मिल्छ आज, छाक एक छाक हुन्छ यसले।
कति राम्रो होइन।
अब ऊ त चियान होइन, ऊ चियान हो। आमालाई चाहिँ नि म एकैचोटि के यो यहाँ उयो ऊ छैन, यो चियान हो कि के हो के हो कि यो चियान हो कि के हो यार यो। त्यहाँ आमालाई देखाउँछु, आमाको रियाक्सन हेर मै कस्तो आउँछ। यो त के हो यार, यो त होइन होला, चियान हो कि खै के हो यो। आमा डराएको, किन डराएको र हजुर त्यसै? यो सायद बुद्धिस्टको होला, सायद बुद्धिस्टहरूकोमा छ कि बुद्धिस्टहरूको हो कि के कोमा यो मान्छेलाई सिधै यस्तरी गाड्छ अरे क्या, सिधै राखेर होइन, अलिक तल जमिन उ गरेर सिधै गाडेर अनि त्यहाँनिर के के माटो साटो हालेर यस्तो बनाउँछ भनेर सुनेको थिएँ कि मैले। सायद बुद्धिस्ट हो कि मगर तामाङको हो कि यसरी चाहिँ हाल्ने चाहिँ यसरी नै बनाउँछ क्या मगर तामाङको यस्तो के कुनै कुनै चाहिँ जलाउनु रहेछ यस्तो जङ्गलमा लगाएर, कुनै कुनैलाई चाहिँ यसरी नै ठाडो बनाएर गाडेर अनि त्यहाँ यस्तो यस्तो गराइदिने रहेछ क्या मूर्ति जस्तो। यहीँ त्यस्तै शिलाको के भन्छ त्यसलाई। भूत मलाई प्लिज डराउनु नदेऊ है, मलाई प्लिज डराउनु नदेऊ है। अबे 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 नाटक नै अहिले भित्रभित्र मन मुटु खाइदियो भने त बर्बाद बनाउँछ त यार। जाम्बा भारी हालेर जाने घर। कति भयो च्याउ? च्याउ देखाउनु त।
यस्तो भयो।
ल साथीहरू, हाम्रो चाहिँ टक्क भारी अब भारी हाल्न लागेको। अब यति च्याउ त एक प्लास्टिकै भएको छ होइन, अनि अर्को के गङ्गटा यति जति छ, त्यो पनि अचार मिल्छ सायद। यो च्याउ चाहिँ दुई छाक हुन्छ, आज बेलुका र भोलि बिहानलाई पनि पुग्छ होला सायद। अब भारी पनि भइसक्यो, भारी हालेर अब घर भाग्न लाग्यो। अब हामी चाहिँ धेरै जङ्गलमा नबसौँ है। हो। ल साथीहरू, मैले चाहिँ यहाँ भारी बोकेको थिएँ, अब उताबाट जङ्गलबाट यहाँसम्म चाहिँ बाबाले लाग्यो। त्यसपछि यहाँबाट चाहिँ मैले घरसम्म पुऱ्याउने पालै पालो, एक्लैले चाहिँ नसकिने रहेछ होइन। भिडियो लामो भयो जस्तो लाग्यो। भिडियो मन परेमा लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है साथीहरूलाई। आजको भिडियो यहीँ एन्ड गरिदिन्छु।